जय मसीह तथा नमस्ते। यो अवसरमा तपाईहरू सम्पूर्णलाई ह्याप्पी न्यू इयर 2021। तपाईहरू सम्पूर्णलाई म मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। जतिले पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ, तपाईहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद। अनि कोही तपाईहरूमध्ये यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर हामीलाई उत्साहको निम्ति प्रेरित गर्नुहोस्। आज म तपाईहरूको निम्ति एकदमै गुड न्युज लिएर आएको छु, असल खबर। प्रिय मित्र, हाम्रो 2020 सालको जीवन एकदमै कष्टकर रह्यो, हामी सबैलाई थाहा छ। पेन्डेमिकको समयमा हामीले धेरै दुःख पायौँ। कोही परिवारबाट टाढा भएर बस्नु पर्यो, कतिले आफ्नो परिवार देख्न पाउनुभयो, कतिले आफ्नो परिवारसँग भेट गर्न पाउनुभयो, कतिले आफ्नो परिवारसँग खुसी साट्न पाउनुभयो या साट्न पाउनु भएन। प्रिय मित्रहरू, यो 2021 साललाई चाहिँ खुसीको साथ नयाँ हर्ष, नयाँ उमङ्ग, नयाँ जोस र नयाँ जाँगरसँगै हामी स्वागत गरौँ र नयाँ भिजनहरू, नयाँ योजनाहरू बनाएर चाहिँ हामी हाम्रो 2021 सालको चाहिँ सुरु गरौँ। आउनुहोस्, म तपाईँहरूलाई एउटा रमाइलो कहानी सुनाउँछु। एकजना विद्यार्थी कक्षामा एकदमै सबैले उनलाई मन्दबुद्धि भनेर उपनाम व्यक्त गर्ने गर्थे। सबैलाई उनलाई हेला गर्ने अथवा गिज्जाउने, उनको खिल्ली उडाउने, मन्दबुद्धि, यो केही पनि नजान्ने, केही पनि यसलाई पढ्न आउँदैन, न लेख्न आउँछ भनेर उनलाई खिल्ली उडाउने, होच्याउने काम गर्थे। र शिक्षकहरूले पनि उनलाई सोही नजर, त्यस्तै नजरबाट हेर्ने गर्थे। मन्दबुद्धि, केही काम नलाग्ने, लम्फू, सुवाठ भन्ने शब्दहरूको उनलाई प्रयोग गर्थे। किनकि उनी खासै त्यो क्लासमा, उनको क्लासमा चाहिँ राम्रो नम्बर ल्याउने, एक्जामहरूमा राम्रो नम्बर ल्याउने, राम्रो प्रोग्रेस थिएन उनको। सोही कारणले पनि सबैले उनलाई गिज्याउने, होच्याउने काम गर्थे। यस्तै कारणले गर्दाखेरि उनको दिमागमा एउटा नराम्रो छाप पर्न गयो। प्रिय मित्र, उनलाई स्कुलप्रति घृणा आउन थाल्यो। एक दिन त उनले स्कुल जानै बन्द गरिदिए, किनभने स्कुल गयो भने उनलाई सबैले हेला गर्ने, होच्याउने, उनको बेइज्जत गर्ने, बदनाम गर्ने काम गर्थे। त्यसैले उनले स्कुल जानै छाडिदिए। यस्तै क्रममा त्यो बालक घरबाट विरक्त मानेर चाहिँ बाहिर निस्किन्छन्। बाहिर निस्किन्छन्, हिँड्छन्, हिँड्छन्, उनलाई थाहा छैन म कहाँ जाने हो, कसो गर्ने हो, कुन ठाउँमा पुग्ने हो, उनको कुनै पनि एउटा गन्तव्य थिएन। तर उनी एकदम त्यो कुराहरूलाई सम्झिँदै, विरक्त मान्दै, म चाहिँ किन यस्तो भएँ, किन मलाई अरूले यस्तो भन्छन् भनेर उनी भौतारिँदै यात्रा गर्दै थिए। अचानक उनलाई पानी तिर्खा लाग्छ र उनी पानीको खोजीतर्फ लाग्छन्। उनले पानी पिउने कुनै त्यस्तो ठाउँहरू पाउँदैनन्। यात्रा गर्दै गर्दाखेरि उनको गन्तव्य स्थान नभएको कारणले उनी कहाँ पुग्छन् कहाँ, अनि पानी तिर्खा लागेको कारण उनी यताउता चारैतिर भौतारिन्छन्। उनले कहीँ पनि पानीको स्रोत देख्दैनन्। उनी निराश हुन्छन्। यस्तै क्रममा बल्लै बल्लै उनले एउटा पुरानो इनार देख्छन् पानीको। अनि खुसी हुँदै उनी दौडिँदै दौडिँदै जान्छन्, इनारको छेउमा पुग्छन्। अनि त्यो इनारको डिलमा रहेको रस्सी अनि बाल्टी तल झार्छन् अनि पानी निकालेर उनले पानी पिउँछन् र आफ्नो तृष्णालाई मेट्ने काम गर्छन्। धेरै हिँडेको कारणले गर्दाखेरि उनी एकदमै थाक्छन् अनि आफ्नो थकाइ मेट्नको निम्ति उनी त्यहीँ इनार नजिकै रहेको एउटा ठुलो ढुङ्गामा बस्दछन् र आफ्नो थकाइ मेट्ने काम गर्छन्। सोही इनारको ढुङ्गामा बस्दै उनी आफ्नो पुनपुरोमा हात लाउँदै त्यही कुराहरूलाई सम्झिराख्छन् जसले चाहिँ उनलाई मन्द बुद्धि, त काम नलाग्ने, खत्तम, तैँले केही पनि गर्न सक्दैनस् भनेर उनलाई होचाएका थिए। त्यही कुराहरू बारम्बार बारम्बार त्यही कुराहरू उनको दिमागमा आइरहन्छ। अनि उनी एकदमै निराश हुँदै आफूलाई एकदमै धिक्कार्दै अनि त्यहीँ सोची बस्छन् त्यही ढुङ्गामाथि। अचानक यसै क्रममा उनको नजर एउटा ढुङ्गामाथि जान्छ जो त्यो इनारको माथिपट्टि रहेको थियो। त्यो इनारको त्यो माथिपट्टि रहेको ढुङ्गामा चाहिँ रसीले घसेर्दा घसेर्दै त्यो ढुङ्गा खिएको, त्यसमा चाहिँ उनको नजर अचानक पुग्छ। अनि उनी एकदमै उत्सुक हुन्छन् र त्यो कसरी भयो, के हो यो वास्तवमा भनेर उनी त्यो बुझ्नको निम्ति त्यो इनार नजिकै रहेको त्यो इनारको माथि रहेको ढुङ्गामा गएर हेर्छन्। अनि त्यसलाई उनले हेर्छन् जुन ढुङ्गामा चाहिँ त्यो रसी तल माथि, किनभने त्यो बाल्टी तल झार्दाखेरि माथि ल्याउँदाखेरि त्यो रसीले चाहिँ त्यो ढुङ्गालाई घोट्दा घोट्दा त्यो ढुङ्गा खिएको उनले देखे। उनले सोध्छन्, जब एउटा रसीले, एकदमै नरम रसी, एकदम कमजोर रसीले त यो ढुङ्गालाई घोट्दा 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 यो ढुङ्गा खिन्छ भने मैले मेहनत गरिनँ भने किन म असल विद्यार्थी बन्न सक्दिनँ, किन म चाहिँ राम्रो विद्यार्थी बन्न सक्दिनँ, अवश्य सक्छु, it's possible भनेर उनी चाहिँ आफ्नो घरतर्फ फर्किन्छन् अनि स्कुल जान्छन् र आफ्नो शिक्षकलाई सोही कहानी उनले बताउँछन्। र शिक्षक पनि एकदमै उत्सुक भएर विद्यार्थीलाई, त्यो बालकलाई चाहिँ सहयोग गर्छन् र उनी आफ्नो पढाइतर्फ एकदम मेहनतिलो भएर, एकदम परिश्रम गरेर, एकदम हार्ड वर्क गरेर चाहिँ उनी लागि पर्छन्। अन्तत उनी त्यो स्कुलकै सबैभन्दा अब्बल स्टुडेन्ट, सबैभन्दा अब्बल विद्यार्थी, त्यो स्कुलकै सबैभन्दा हाइएस्ट नम्बर ल्याएर चाहिँ पास गर्ने विद्यार्थी बनेर निस्किन्छन्। अनि यस्तै गरेर उनले आफ्नो शिक्षालाई अगाडि बढाउँछन्, अगाडि बढाउँदै बढाउँदै जान्छन् र अन्तत उनी संसारकै सबैभन्दा ठुलो व्यक्ति बन्छन्। उनले धेरै किताबहरू लेख्न पुग्छन्। त्यो किताबहरू संसारकै सबैभन्दा हाइएस्ट सेलर, जसले चाहिँ सबैभन्दा बढी बिक्री गरेको किताब उनले लेख्न सफल हुन्छन्। प्रिय मित्रहरू, हामीले यसबाट के बुझ्न सक्छौँ भने हामी मानिस जातिहरू कोही पनि पर्फेक्ट छैनौँ। कुनै पनि कुरामा हामी कोही पनि पर्फेक्ट छैनौँ। हामीलाई सृष्टि गर्नुहुने परमेश्वर मात्र पर्फेक्ट हुनुहुन्छ, अरू कोही पनि पर्फेक्ट छैन। यदि हामी पर्फेक्ट हुन्थ्यौँ भने हामीमा घमण्डले फुल्लिने अनि हामीमा विनाश आउँथ्यो। प्रिय मित्रहरू, हामी कोही पनि पर्फेक्ट छैनौँ, तर पर्फेक्ट छैनौँ भन्दैमा हामीले गर्नुपर्ने कामहरू गर्नको निम्ति हामी पछि कहिले पनि पर्नु हुँदैन। हामीले कोसिस गर्ने हो। सफलता भनेको हुन्छ या हुँदैन, तर हामीले कोसिस भने कहिले पनि गर्न छोड्नु हुँदैन। तपाईहरूले 2020 सालमा गर्नुभएको कति कामहरू सफल भए या असफल भए, 2020मा तपाईहरूले जोड्नुभएको सम्बन्धहरू कतिको सम्बन्ध सफल भयो अथवा कतिको सम्बन्धहरू असफल भयो, कतिको योजनाहरू सफल भए, कतिको योजनाहरू असफल भए, कतिको भिजनहरूले सफलता प्राप्त गरे, कतिको भिजनहरूले सफलता प्राप्त गरेनन्, कतिको स्टडीहरूमा सफलता आइपर्यो, कतिको स्टडीहरूमा सफलता आइपरेन, कतिले सफल पाए आफ्नो पढाइहरूमा, कतिले पाएनन्, कति पास भए, कति फेल भए, त्यो कुराहरूलाई बाई बाई गर्दै 2021 सालमा हामी नयाँ सोच, नयाँ भिजन, नयाँ योजना, नयाँ गोल बनाएर अघि बढौँ। प्रिय, नयाँ 2020 सालको एक्सपिरियन्स बटुल्दै त्यो कुराहरूलाई बाई बाई गर्दै 2021 साललाई हामी स्वागत गरौँ। 2021 साल तपाईँको सबैभन्दा महत्त्वपूर्ण साल हुनेछ। तपाईँको सम्बन्धहरूमा परमेश्वरले आशिष दिनुहुनेछ, तपाईँको पढाइहरूमा परमेश्वरले आशिष दिनुहुनेछ, तपाईँको योजना, व्यापार, व्यवसाय, हरेक क्षेत्रमा परमेश्वरले आशिष दिनुहुनेछ। मेरा प्रिय मित्रहरू, तपाईँ बस एउटा योजना सोच्नुहोस्, एउटा भिजन सोचेर चाहिँ 2021 साललाई खुसी, उमङ्ग साथ, हर्षको साथ स्वागत गर्नुहोस्।
प्रिय मित्रहरू, म तपाईलाई भन्न चाहन्छु, use the day before the day used you. तपाईलाई दिनले प्रयोग गर्नुभन्दा पहिला तपाईले दिनलाई प्रयोग गर्नुहोस् प्रिय मित्र। त्यस्तै 2021 साललाई चाहिँ तपाईँ एकदम हर्षित भएर, एकदम एक्टिभ भएर, एकदम उमङ्गको साथ, मुस्कानको साथ स्वागत गर्नुहोस् र आफ्नो नयाँ जोस र नयाँ जाँगरको सहित आफ्नो योजनाहरू आफआफ्नो क्षेत्र, कोही पढाइको क्षेत्रमा हुनुहुन्छ, कोही होला शिक्षकको क्षेत्रमा हुनुहुन्छ होला, कोही व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, हरेक कुराहरूलाई चाहिँ एकदम असल सोचको साथ अगाडि बढाउनुहोस्। पक्कै पनि परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ। बाइबलले हामीलाई यसरी उत्साह दिएको छ प्रिय मित्र, हबक्कुक 1:5 जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। प्रिय मित्रहरू, वाउ, यो चाहिँ हाम्रो निम्ति 2021 सालको की बाइबल भर्स हुनेछ। परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्दै हुनुहुन्छ, जो तपाईँ स्वयंलाई परमेश्वरले भन्यो भने पनि तपाईँले विश्वास गर्नुहुने छैन प्रिय मित्र। त्यस्तो अचम्मको काम हाम्रो जीवनमा हुँदैछ 2021 सालमा। तपाईँको सम्बन्धहरूमा परमेश्वरले आशिष दिनुहुनेछ। तपाईँको बिग्रेको सम्बन्धहरू फेरि एकदम बलियो भएर कसिनेछ, मजबुत हुनेछ। श्री परमेश्वरमा आशा गर्नुहोस्, तपाईँको आशाहरू खेर जाने छैन। तपाईँको आशामा दृढ विश्वास रहनुहोस्। नयाँ आशा र उमङ्गको साथ हर्षित हुँदै 2021 साललाई स्वागत गर्नुहोस्। 2020 सालमा जे भए तापनि, पेन्डेमिकले हामीलाई सताए तापनि, हामीले धेरै आर्थिक लस्ट गरे तापनि, हाम्रो जीवनमा गुमाउनु पर्ने हरेक कुराहरू गुमाए तापनि त्यसलाई बाई बाई गर्नुहोस्। एउटा त्यो हाम्रो कालो क्षण थियो अथवा त्यो एउटा सपना थियो भनेर त्यसलाई बाई बाई गर्नुहोस्। 2020 सालमा गर्न नसकेको काम हामी 2021 सालमा गरौँ प्रिय मित्रहरू। एक हात एकजुट भएर हामी एकले अर्कालाई उत्साह दिँदै 2021 सालमा परमेश्वरको नयाँ काम गरौँ, परमेश्वरको राज्य फैलाउने काम गरौँ, हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई पनि सफलतातर्फ लैजाने काम गरौँ। नयाँ सोच, नयाँ विचार, नयाँ योजना लिएर अघि बढौँ। हालेलुया। यर्मिया 29:11 हामीलाई यसरी उत्साह दिन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। आशा र भविष्य दिनलाई प्रिय मित्रहरू, जुन योजना उहाँले हामीलाई बनाउनु भएको छ त्यो योजनाहरू हाम्रो विनाश गर्नको निम्ति होइन, हामीलाई उन्नति अनि प्रगति दिनको निम्ति, उन्नति र प्रगतिको मार्गमा डोराउनको निम्ति हो प्रिय मित्रहरू। हाम्रो जीवनमा सफलता दिनको निम्ति, आशिष दिनको निम्ति हो प्रिय मित्रहरू। बाई बाई गर्दै 2021लाई हामी स्वागत गरौँ उमङ्गको साथ, नयाँ योजना र नयाँ भिजनको साथ। आउनुहोस्, हामी सबैले 2021लाई चाहिँ स्वागत गर्दै खुसी साथ हाम्रो जीवनलाई अगाडि बढाउँ। हाम्रो मण्डलीहरू, हाम्रो विश्वासीहरू, हाम्रा साथीभाइ, इष्टमित्र, आफन्तजनहरू, हाम्रो राष्ट्रहरू, हाम्रो क्षेत्रहरू, हाम्रो समुदाय हरेकमा परमेश्वरले 2021 चाहिँ आशिष गर्नुहुनेछ, नयाँ काम गर्नुहुनेछ, नयाँ राज्यको स्थापना गर्नुहुनेछ। हरेक पेन्डिङमा रहेको कामहरू फेरि सुचारू हुनेछन् र त्यो कामहरूबाट हामीले सफलता पाउनेछौँ। दृढ भरोसासहित आफ्नो इच्छा र योजना, आफ्नो भिजनहरूमा चाहिँ दृढ स्ट्यान्ड बाई भएर चाहिँ बस्नुहोस् र अघि बढ्नुहोस् अनि फुल्ली फोकस गरेर चाहिँ आफ्नो योजनालाई अगाडि बढाउने काम गर्नुहोस्। तपाईँहरूले यस 2021 सालमा प्रशस्त मात्रामा आशिष पाउनुहुनेछ। तपाईँको योजना, इच्छाहरू, तपाईँको भविष्यहरूमा तपाईँले सफल प्राप्त गर्नुहुनेछ अथवा सफलता प्राप्त गर्नुहुनेछ। याद गर्नुहोस्, सफलता तपाईँको पछि पछि आउनेछ। 2021 साल तपाईँको सबैभन्दा महत्त्वपूर्ण साल हुनेछ। हालेलुया। जय मसीह, धन्यवाद।